कनकाई नगरपालिका कार्यालय। हामी चाहिँ कनकाई नगरपालिकाभित्र प्रवेश गर्दैछौँ। कनकाई नगरपालिका। यता खगेन्द्र दाई पनि इन्ट्री गर्दै हुनुहुन्छ।
सम्पूर्णमा नमस्कार। नेपाल बीमा प्राधिकरणको तेस्रो प्रदेश कार्यक्रमको विनोद सर, यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय नगर प्रमुखज्यू, यस कार्यक्रमका विशेष अतिथि आदरणीय नगर उपप्रमुख म्याम, यस कार्यक्रमका निमित्त कार्यकारी सर, उपस्थित हुनुभएका सम्पूर्ण वडा अध्यक्षज्यूहरू तथा कार्यपालिका सदस्यज्यूहरू, उपस्थित हुनुभएका सम्पूर्ण विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, बिमाका प्रतिनिधिज्यूहरू, अग्रज कृषकज्यू तथा उपस्थित सम्पूर्णमा मेरो नमस्कार। आज यो समय पश्चात चाहिँ एकमुष्ट रकम चाहिँ बिमित स्वयंले फिर्ता पाउने भयो। निर्जीवन बिमा अन्तर्गत चाहिँ सम्पत्ति बिमा, यसका प्रकारहरू अन्तर्गत सम्पत्ति बिमा भनेको चाहिँ यस अन्तर्गत चाहिँ घर बिमा र भौतिक सम्पत्तिको बिमा पर्दछ। जस्तो घरहरूको बिमा भयो, त्यसपछि भौतिक सम्पत्तिहरू, New Oriental Insurance Company, Nepal National Insurance Company Limited, Himalayan Everest Insurance Company Limited, United Outdoor Insurance Limited, Siddhartha Premier, Neko Insurance, Sagarmatha Lumbini Insurance, Prabhu Insurance, Shikhar Insurance, NLG Insurance, Rastriya Bima Company Limited र सानिमा जिआइसी इन्सुरेन्स लिमिटेड गरेर 14वटा निर्जीवन बिमा कम्पनीहरू। बोझमा कमी गर्न पनि बिमाले चाहिँ मद्दत गर्दछ। देशको आर्थिक विकासमा सकारात्मक प्रभाव। सरकारको चाहिँ एकमुष्ट ठुलो ठुलो राहत कोषको रूपमा जाने रकम चाहिँ बिमाको लेखिदिएपछि बिमा कम्पनीहरूको माध्यमबाट प्राप्त भइसकेपछि आर्थिक क्षतिपूर्ति प्राप्त भएपछि सरकार।
बिमा कम्पनीहरूसँग बस्यौँ, तर अब त्यो क्षतिपूर्ति चाहिँ अघि भाइले भने जस्तै माथिबाट चाहिँ सरकारले दिनुपर्ने अनुदानको पैसा आएको छैन, त्यही भएर हामीले दिन सकेका छैनौँ भन्ने हामीलाई त्यही टार्ने कामहरू बारम्बार भइरहेछ। यही कुरा हो।
विगत 10-11 वर्षदेखि पशुपालन व्यवसायी। हामीहरूको चाहिँ कस्तो छ भन्नुहुन्छ भने पशुपालन क्षेत्रमा बिमा गर्दाखेरि पहिलो कुरा त हामीहरूले एउटा किनेको मूल्यमा बिमा हुँदैन। दोस्रो कुरा बिमा गरिसक्यो, अब बिमामा क्षतिपूर्ति भयो, एउटा पशु चाहिँ क्षति भयो, पशु क्षति भइसकेपछि चाहिँ बिमाले जुन पहिले बिमा गर्दाखेरि हामीहरूसँग एउटा कन्ट्याक्ट भएको हुन्छ त्योभन्दा धेरै कुराहरू उहाँहरूले लफडा लाउनुहुन्छ। आज आइज, भोलि आइज, पर्सि आइज, अनि त्यहाँदेखि तपाईँको फाइल त मेरो कम्प्युटर बिग्रेको छ, मेरो चाहिँ उता परदेशमा फाइलै पठाएको छैन भनेर हामीहरूलाई बिमा लिनुभन्दा पनि नलिनु जस्तो बाध्य बनाउनुहुन्छ। अर्को दोस्रो कुरा जस्तै पशुको बिमा त भयो, अब हामीहरूको यो खेती कृषि बारीको बिमा चाहिँ कोही पनि कुनै पनि कम्पनीले गर्न मान्नुहुन्न। किन भन्नुहुन्छ भने अब हामीहरूले कोसँग सम्पर्क गर्ने, कसरी गर्ने र किसानहरूले एउटा बिमा कम्पनीहरू यत्रो कम्पनी छ, हामीहरूको नेपाल सरकारले पनि लगानी गरिराखेको छ बिमा कम्पनीमा र हामीहरू किसानहरूलाई पनि ठुलो सब्सिडी दिएको छ। तर कस्तो भन्नुहुन्छ भने इमान्दारपूर्वक बिमा कम्पनीहरूले कृषि क्षेत्रमा चाहिँ काम गरिदिनु भएको छैन जस्तो लाग्छ क्या। किन भन्नुहुन्छ भने एउटा किसानले त्यहाँ अफिससम्म गएर झगडा गरेर पैसा लिन सक्ने पहुँच सबै किसानको हुँदैन। अर्को दोस्रो कुरा भनेको पहिलो अब आएर बिमा गरिदिने कुराहरूमा बिमा गर्न आउने, पशु बिमाहरू गर्न आउने, पशु बिमा गरिसकेपछि क्लेम गर्न जाँदाखेरि उहाँहरूले झन्झटिलो प्रक्रियाहरू बताइदिने, लगभग लगभग धेरै किसानहरूले त बिमामा पैसा लिन नै जान सक्नुहुन्न र यो कृषि बालीहरूको बिमा त गर्नै मान्नुहुन्न। यसको चाहिँ अब बिमा कम्पनीहरूको सम्पूर्ण प्रतिनिधिहरू पनि यहाँ हुनुहुन्छ र हामीहरूले बिमा गर्न पाउने कि नपाउने पहिलो कुरा। अब बिमा गर्न पाउँदाखेरि चाहिँ हामीहरूले पशुको बिमा गर्दा कुन क्याटेगोरीबाट गर्ने, कतिसम्मको हामीहरूले गर्न पाउने, खेतीको बाली जस्तै मकैको, धानको, गहुँ, कोदो, फापर यी आदि इत्यादि खेतीको बालीहरूको गर्दाखेरि कहिलेदेखि कस्तो अवस्थासम्ममा गर्न पाउने भन्ने कुराहरू जिज्ञासा छ मेरो। धन्यवाद।
मैले व्यावसायिक सङ्गठनको अध्यक्ष हाम्रो एलपी सिटौलालाई पनि भने, होइन यो बिमा कम्पनी त के हो अध्यक्षज्यू, हाम्रो पनि सङ्गठन छ, वास्तवमा हैरान भयो, मैले त माया मार्ने पऱ्यो भन्दा साथीहरू व्यवसायिक सङ्गठनमा बस्दा फेरि कसैले चाहिँ कसैको गाई मऱ्यो भने हामीले गरेर 20-30वटा गाईको बिमा गरेको छु, एउटा गाईको पाइएन भने यो फर्स्ट एन्ड लास्ट गऱ्यौँ भनेर त्यो पैसा कलर समाएपछि उनीहरूले पनि दादागिरी देखाउन थाल्यो। मैले पनि फोन गरेर त्यहाँ नजिकै मेरो मान्छेहरू थिए, त्यहाँ उनीहरूले हात लाउन सकेन। चुरुफुरु धेरै देखाइसकेपछि चार पानेको एकजना थापाजी हुनुहुन्थ्यो, म पनि नजिकको छिमेकी भएकोले तपाईँको अब मैले रिक्सले यो दिन म तपाईँलाई ग्यारेन्टी गर्छु भनेर उहाँले 3 महिनाको लिनुभएको थियो। तर उहाँलाई चाहिँ पर्खे 6 महिनामा पाएँ, त्यहाँदेखि मैले बिमा पनि गरेको छुइनँ। मेरो 50 लाखभन्दा माथि लगानी।
पहिलो वर्षको पहिलो प्रिमियम तिर्यो, त्यसै गरी दोस्रो प्रिमियम तेस्रो प्रिमियम रकम तिर्न सकिएन भने त्यो पहिलो प्रिमियम रकम नै फिर्ता नआउने रहेछ मैले जहाँसम्म बुझेअनुसार। त्यसमा मेरो जिज्ञासा चाहिँ पहिलो प्रिमियम रकम बुझाइसकेको छ भने त्यो प्रिमियम त्यो रकम बराबरमा केही रकम कटकटी गरेर अथवा केही रकम छुट गरेर त्यो रकम फिर्ता गर्ने।
नगरपालिकाका उपप्रमुखज्यू, कनकाई नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिहरू, कर्मचारीहरू, त्यस्तै गरेर यो बिमा बोर्डसँग सम्बन्धित अन्य कर्मचारीहरू र विभिन्न बिमा कम्पनीका विभिन्न तहमा रहनुहुने सम्पूर्ण बिमा कम्पनीका मित्रहरू, त्यस्तै गरेर आज यस कार्यक्रममा उपस्थित कनकाई नगरपालिकाका सम्पूर्ण बिमा गर्ने किसानहरू लगायत सम्पूर्ण कर्मचारी मित्रहरू, अत्यन्त खुसी लागेको छ कि बिमा हामीलाई धेरै मान्छेहरूलाई बिमा प्राधिकरणको काम के हो भन्ने कुराहरू अथवा चाहिँ हामीले चाहिँ यो विभिन्न बेलामा अप्ठ्यारोमा पर्दाखेरि कहाँ पुग्नुपर्ने भन्ने कुराहरू समेत पनि हामीलाई त्यस्तो कुराहरू कन्फ्युजन थोरैलाई मात्रै थाहा भइराखेको बेलामा यो नियामक निकाय म हुँ है, यसलाई प्रोत्साहन गर्ने नियामक निकाय म हुँ भनेर चाहिँ हाम्रो बिमा प्राधिकरण यहाँ कनकाई नगरपालिकामा उपस्थित हुनुभएको छ। यहाँहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ र धेरै कुराहरू यहाँहरूले क्लियर गर्नुभएको छ र केही केही कुराहरू चाहिँ हामीले पनि भोगेका कुराहरू एउटा नगर प्रमुखको हैसियतले म राख्न चाहन्छु, किनभने अन्तिममा बोल्ने पालो अध्यक्षको हुन्छ। हामीले कनकाई नगरपालिकामा चाहिँ 200 जति गाई भैँसी अहिले वर्तमान अवस्थामा 1250 भन्दा बढी चाहिँ बाख्रा बङ्गुर लगायतका चाहिँ पशु बिमा गरेका छौँ।